अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ।
माननीयहरूले संसदमा 3 महिना ताण्डव गर्नुभयो।
नेताहरूले कहिले बुझ्ने?
नजिकबाट जान्ने मौका पाएका थिएँ। त्यसको सबै समन्वयकर्ता हाम्रो प्रिय भाइ मिलन कान्छा ज्यूले नै गर्नुभएको थियो।
3 महिना हामीले अमूल्य मतदान गरेर हाम्रो प्राधिकार हस्तान्तरण गरेका माननीयहरूले संसदमा 3 महिना ताण्डव गर्नुभयो। सहकारी घोटालाको विषयमा मैले चाहिँ त्यो अलिकति लयसँगको साङ्गीतसँग जोडिएको ताण्डव भए पनि केही सिक्न र हेर्न रमाइलो हुन्थ्यो, तर त्यो चाहिँ मुर्कुटो जस्तो ताण्डव भयो क्या, मुर्कुटाले गर्ने ताण्डव जस्तो भयो। किनभने टाउको भएको भए केही सोच्थ्यो, त्यसकारण त्यो ताण्डव हामीले बेहोर्नु पर्यो। त्यो 3 महिनाको खर्च हामीले क्षतिपूर्ति माग्ने कि नमाग्ने भन्ने कुरा हो। क्षतिपूर्ति लिनुपर्छ भन्ने भयो। त्यो 3 महिना त्यहाँ कुनै पनि माननीय तलब भत्ता नलिई बस्नु भएन। त्यो हाम्रो करमाथिको शोषण गरे तिनीहरूले। कारण के हो त भन्दा एकजना स्वतन्त्र पार्टीका माननीय रवि लामिछाने सहकारी ठग हुन्, यिनी अपराधी हुन्, यिनले चाहिँ लुटे, यिनले बर्बाद गरे, यी सहकारीको ठगको केन्द्रबिन्दु यो रवि लामिछाने हो र यसलाई जेल हाल्नुपर्छ भनेर यो देशका ठुला पार्टी भन्ने वर्तमान सरकार सञ्चालन गर्ने पार्टीहरू संसद 3 महिना अवरुद्ध गरे, तर परिणाम शून्य हो। अनि त्यही संसदले छानबिन समिति छानबिन समिति भन्दै अहिले त्यो छानबिन समिति म एउटा नेपाली नागरिकको हैसियतले भन्छु त्यो डाकछोप समितिमा परिणत भयो। हिजो 3 महिना संसद बन्द गरेर रवि लामिछानेमाथि गरिएको प्रहार त्यो 3 महिनाको राजस्व चाहिँ जनताको राजस्व चाहिँ खाने सभासदहरूले जनतालाई फिर्ता गर्नुपर्छ, जुन झुटका विरुद्ध उहाँहरू हिँड्नुभयो। मेरो पहिलो कुरा यो। त्यसकारण अब अर्को कुरा के हो भन्दा सहकारीमा ठगी भएको होइन त, अनि ठगहरू चाहिँ कहाँ रहेछन् भन्दा लोकतन्त्रका लागि लडेको 70 वर्षको इतिहास भएको पार्टीको उपसभापतिले 15 करोड बजाए भनेर सहकारी सञ्चालककै इन्टरभ्यू सामाजिक सञ्जालमा आइसक्यो, मिडियामा आइसक्यो। अनि त्यो कुरा अब कसरी अगाडि लाने भन्ने कुरा आयो होइन। अब यो कुरा मनन गर्नुहोस्, त्यो विषयमा यिनीहरू ढाकछोप गर्न। अनि सँगसँगै अर्को कुरा कहाँ आयो भन्दा बडो समाजवाद ल्याउन हिँडेको, सुखानीबाट क्रान्ति गरेको पार्टीको एकजना सभासद र चाहिँ राज्यले जनताले जम्मा गरेको करको राज्यले खर्च गर्दा सही ढङ्गले गर्छ कि गर्दैन, पारदर्शी गर्छ कि गर्दैन, त्यसले ठिक ढङ्गले चाहिँ जनताको हितहरूमा चाहिँ त्यो खर्च परिचालन गर्छ कि भन्दै गर्दैन भनेर जाँच गर्न बनेको समितिको सभापतिको परिवार 15 करोड उता विराटनगरमै बजायो भन्ने अर्को कुरा आयो। अनि यो आफ्नो कुरा लुकाउन त्यो समितिले माननीय रवि लामिछानेले सहकारीको पैसा झिकेको पनि देखिएन, उ गरेको पनि देखिएन भनेर एउटा काइते तर्क ल्याएर त्यो समितिले छानबिनको टुङ्गो लगायो। अनि अब राज्यले गर्छ अरे, जब केही पैसा झिक्न पनि गएको छैन, निवेदन पनि छैन, माग छैन, माग पनि गरेन भने ऊ दोषी कसरी हुन्छ? यो मेरो प्रश्न हो क्या। त्यसकारण नेपाली काङ्ग्रेसका नेताहरू तपाईँको घरमा आउँछन्, नेकपा एमालेका नेताहरू तपाईँको घरमा आउँछन्, साइनो सम्बन्ध छ तिनलाई सोध्नुहोस्, तिमीहरूले यो नौटङ्की गरेको किन, तिमीहरूलाई यही अपराध गर्न भोट हालेको, त्यसकारण अब हाम्रो भोट फिर्ता ल्याऊ भनेर क्वेसन गर्नुहोस्। यसका निमित्त हो मेरो तपाईँहरूलाई शुभकामना। यो सामाजिक अभियानमा हामीले खोज्नुपर्ने कुरा यो हो। र अब यिनीहरू के गर्दैछन् भन्दा लौ यहाँ युवाहरूले चाहिँ असन्तुष्टि जाहेर गरे भने अब यहाँ सन्दर्भ छ, मैले शुभकामना दिइसकेँ, तपाईँहरूले पनि शुभकामना अघि आउँदा आउँदै भन्नुभयो, मैले पनि लिइसकेँ, तर यो देशमा दसैँ नै आउँदैन भन्ने मलाई अर्को पीडा छ। कहिल्यै दसैँ आउँदैन। जबदेखि यहाँ हामीले हाम्रो देशले पासपोर्ट दिएर एयरपोर्टबाट प्लेन चढाउने प्रणाली सुरु गर्यो, त्यहाँदेखि नेपालमा दसैँ कहिल्यै आउँदैन। मेरो घरमा टिका लाएर के गर्नु, तलतिर रुवाबासी हुन्छ, यहाँ एयरपोर्टमा बाकस आउँछ, एयरपोर्ट गएर हेरौँ त कुनै दिन खाली हुँदैन। अनि चाडपर्व पनि कति उल्लासमय मनाउने भन्ने कुरा छ क्या। एउटा गाउँमा 5 घरमा जुठो पर्छ, अनि के दसैँ गर्ने? हिजो सँगै खेलेको साथी विदेशमा पैसा कमाउनु गएको बाकसमा आउँछ। यो हुनुको पछाडि अघि मिलनजीले राख्नुभयो, निकै मार्मिक ढङ्गले राख्नुभयो, यो कुरा मनन गरिदिनुहोस्। त्यसकारण यो कसले गर्यो भन्दा यो राज्य सञ्चालन गर्ने ठगहरूले गरे, बेइमानहरूले गरे। किनभने हिजो बेइमानहरूले गरे, यी ठगै हुन्। हिजो रवि लामिछानेलाई ठग भन्थे, उनलाई ठग भन्नेहरू महाठग रहेछन्। त्यसकारण 3.5 अरब सहकारीमा मान्नुहोस्, गलैँचा बुट्ने दिदीबहिनीले, गिटी कुट्ने दिदीबहिनीले, सडकमा नाङ्लोमा पसल गर्ने दिदीबहिनीले आफ्ना बच्चाको खुसी काटेर जम्मा गरेको 3.5 अरब रकम लुटिएको छ, ठगिएको छ, अनि राज्य बेखबर बस्छ। त्यसकारण एउटा चाहिँ नागरिक स्वतन्त्र छानबिन आयोग गठन गरेर त्यो 3 अरब असुल गर्ने विधिमा यो सरकार जान्छ कि जाँदैन। त्यसकारण मिलनजीहरूले चलाएको अलि अभियानले पनि त्यही गर्छ। हामी नेपाल अब नेपाल बोल्नुपर्छ भन्ने अभियानमा सहभागी छौँ। त्यसकारण हाम्रो अभियानले पनि यो कुरा खोजी गरे हो। यस्ता धेरै अभियानहरू छन्। त्यसकारण अब आम नेपाली दाजुभाइहरूको, आम दिदीबहिनीहरूको, आम युवाहरूको यो अभियान हुनु पर्यो। यो राष्ट्रबाट भ्रष्ट र भ्रष्ट प्रवृत्ति र भ्रष्टाचारीहरू चिन्न बाँकी भएका चिन्ने, चिनिएकाहरू लखेट्ने। यहाँ गाडी चढेपछि ओ त्यो ठुलो मान्छे भन्ने भयो। कतै तपाईँ हाम्रो सपनामा, तपाईँ हाम्रो सुविधामा त्यसले कत्लेआम गरेर गाडी चढेको त छैन। त्यसो गाडी कोट्याएर हेर्नुपर्छ। यी अपराधीहरू त ठग रहेछन्। अब आज यो भन्न लाज नमाने भयो र नडराउँदा भयो, सहकारी ठगको स्वतन्त्र छानबिन भएर त्यो सञ्चालकदेखि त्यो रकम अपचलन गर्ने जत्थालाई कारवाही गर्ने हो भने मलाई त के लाग्छ भने नेकपा एमाले भन्ने पार्टी आधा सकिन्छ, काङ्ग्रेस भन्ने आधा सकिन्छ। किनभने यो साइनोसँग जोडिएका 18-20वटा चर्चामा आएका सहकारीहरूका सञ्चालकहरू, त्यसका चाहिँ व्यवस्थापकहरू, त्यहाँ जोडिएका मिडियाबाटै चाहिँ त्यो कुरा आइसकेको छ। त्यसकारण यो ढाकछोप भएको छ। र अब भ्रष्टाचार विरुद्ध हामी हरेक घरबाट एकजना आफ्नो समय मिलाएर यो चाडबाडपछि सडकमा आउनुपर्छ। चाहे नेपाल फर्स्टमा होस्, चाहे नेपाल बोल्छ भन्ने अभियानमा होस्, चाहे भ्रष्टाचार विरुद्ध न्यायको आवाज भन्ने अभियानमा होस्, यो जुनमा तपाईँलाई सहज हुन्छ त्यसैमा आउनुहोस्। भ्रष्टाचार विरुद्ध सडकमा उभिनुपर्छ। त्यसकारण अब हामीले सोच्ने र आगामी योजनाहरू के हो भने यो देशमा मलाई एउटा गीत मैले केटाकेटीमा गाउँथेँ, कहीँबाट सुनेको थिएँ, त्यो प्रगतिको बाटोमा डोराउँथेँ। आज तपाईँ युवा भाइहरूको जस्तो उमेर मेरो पनि थियो। सयौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोकाहरू अब सबै खोल्नुपर्छ। अघि जान्छु भन्नेलाई तल झार्न पाइँदैन, बुद्धिमाथि बिर्को राखी ठोक्न पाइँदैन भन्ने हामीलाई चाहिँ शिक्षकहरूले सिकाउनुहुन्थ्यो, हामीलाई पढाउनुहुन्थ्यो। यसको आशय पछि बुझ्दै जाँदा यो देशमा जति पनि सभ्यता संस्कृतिहरू छन्, भाषा र समुदायहरू छन्, ती सबै अगाडि बढ्नुपर्ने रहेछ। त्यहाँभित्र सबै प्रतिभाहरू छन्, तिनको संरक्षण हुनुपर्ने रहेछ। त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने रहेछ। तिनलाई थिच्ने होइन, तिनलाई मिच्ने होइन भन्ने कुरासँग सम्बन्धित रहेछ। र आज हाम्रा बहुआयामिक युवा प्रतिभाहरू छन्, तिनको संरक्षण हुँदैन, चाहे खेलकुदमा होस्, चाहे अरू कुरामा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्। तपाईँको 20औं वर्ष राजनीतिमा लागेको युवा एउटा नेताको दलाल हुनुपर्छ। अनि नेता कहाँबाट चल्छ भन्ने कुरा चाहिँ भाइहरूलाई, युवा साथीहरूलाई मेरो विशेष गरी अनुरोध के हो भने इन्डो वेस्ट भन्छ त्यो दक्षिण, दक्षिण भनेको भारत, भारत र अमेरिकी शक्तिले पैसा दिएर यो देशमा उत्पात मचाउन केही समूहहरू सञ्चालन गर्नुपर्छ, सञ्चालन गर्छ, त्यसले यो राष्ट्रको अहित गर्छ। र त्यो राजनीतिक पार्टीका दलालहरूले पनि विकासका नाममा एमसिसी जस्ता, अब एसपिपी जस्ता यी घातक सन्धि सम्झौताहरू गरेर यो राष्ट्रलाई पराधीनताको यात्रामा लाने गद्दारीहरू गर्दैछन्। त्यो खबरदारीमा पनि युवा पङ्क्ति जोडिनुपर्छ र यो अभियानको रूपमा अगाडि जानुपर्छ। नेपालमा यो हामीले चाहिँ नेपाली जनताको आम चाहिँ बहुमतले एउटा किनारामा आर्यघाटमा दाह संस्कार गरेको यो एकल चाहिँ नोकरशाही प्रवृत्तिको जुन जो राजसंस्था राजतन्त्र थियो त्यसको हामीले चियान समेत पखालिसकेको अवस्था छ र एउटा पश्चगामी प्रवृत्ति चाहिँ त्यो कुरा विभिन्न कोणबाट हैन, तपाईको चाहिँ धार्मिक सङ्गठनको नाममा, दक्षिणी शक्ति आरएसएस जस्ता शक्ति केन्द्रहरूको अनुदानमा कम्तीमा राजा आएपछि देश उलटफेर हुन्छ भनेर आज भ्रम छेडिँदैछ। देश उलटफेर हुन्थ्यो भने 240 वर्ष तिनले नै राज्य सञ्चालन गरेका थिए, हाम्रो हालत यो किन भयो? त्यसकारण हिजो हामीले नै सम्मान गरेका, आदर गरेका राजनीतिक पात्रहरूसँग पनि हामीले सचेततापूर्वक लड्न जरुरी छ, तिनलाई खबरदारी गर्न पनि जरुरी छ र पश्चगामी र नवसामन्तवादी र नोकरशाही प्रवृत्तिको यो सत्ता विरुद्ध पनि लड्न जरुरी छ र यी आम प्रवृत्तिकोहरू बिचमा हामीले चाहिँ एउटा विशाल अभियानको केन्द्रीकरण गरेर लड्न जरुरी छ। यो कुरामा सबै युवा दाजुभाइहरू सचेत रूपमा बुझ्ने, बुझाउने र एउटा अभियानमा जोडिन विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूको अलिकति समय लिएँ मैले।
सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबडाएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न भएको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला।
यो सबै युवाहरूको चाहिँ पीडा हो। यो पीडालाई चाहिँ यो राष्ट्रले कहिले बुझ्ने, यी पुराना नेताहरूले कहिले बुझ्ने? हामीले कति गाली गर्यौँ, हाम्रो मुखै दुखिसक्यो, हामी अब गाली गर्न सक्दैनौँ। अब हामी त्यो ठाउँमा ती चाहिँ पुराना दल, पुराना विचार, पुराना प्रवृत्ति, पुराना परिपाटीलाई हामी रिप्लेस गर्न चाहन्छौँ। त्यो स्थान नै खाली गर्नुहोस् भन्न चाहन्छौँ। र अहिलेदेखि त्यहाँ भ्रष्टाचार नगर्नुहोस्, यो भ्रष्टाचारले देश सक्यो। त्यसो भएको हुनाले आजै पनि मैले सुने, हिजो प्राइम टिभीमा हाम्रो प्रचण्डजीले एउटा इन्टरभ्यू दिनुभएको रहेछ, अब शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी र अब बढी प्रत्यक्ष निर्वाचनले चाहिँ नि निर्वाचनमा खर्च भयो, करोडौँ अरबौँ पैसा गयो, पूर्ण समानुपातिक यो हाम्रो स्ट्यान्ड हो भनेर भन्नुभएको छ। अब प्रचण्डजीले अपिल गरेर हुँदैन, प्रचण्डजीले अपिल गरेर प्रत्यक्ष कार्यकारी भन्नुहोला, पूर्ण समानुपातिक संसद भन्नुहोला, तर त्यो उहाँको अपिल लागू हुँदैन। अब अपिल लागू हुन्छ भने प्रचण्डजीको अपिल लागू हुँदैन, युवाहरूको अपिल लागू हुन्छ। केपी ओलीको अपिल लागू हुँदैन, अब युवाहरूको हुन्छ। शेरबहादुर देउवाको अपिल लागू हुँदैन, अब युवाहरूको अपिल लागू हुन्छ। उहाँहरूलाई कहाँ सम्भव भने 7 सालको क्रान्ति, 46को आन्दोलन, 62-63को आन्दोलन, 10 वर्ष जनयुद्ध, यो प्राप्त उपलब्धि, यो संविधान लेखनसम्म उहाँहरू बाहिरै बसेर सुत्नु भएको, कतिखेर संविधान जारी गर्ने, के गर्ने, कसो होला, उहाँहरूलाई पनि चिन्ता थियो। संविधान जारी गर्दासम्म उहाँहरूको भूमिका ठिक थियो, उहाँहरूले राम्रो गर्नुभयो। यसको लागि सबै यो देउवा प्रचण्ड ओलीजीलाई मात्रै होइन, सबैलाई म जो चाहिँ हाउसमा पार्लियामेन्टमा जानुभयो, विज्ञहरू हुनुहुन्थ्यो, सभासद हुनुहुन्थ्यो, सबैलाई म चाहिँ मेरो व्यक्तिगत हिसाबले यो पिपुल फर्स्टको तर्फबाट पनि हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
उनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भन्नेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन। यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ।
आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि।
हामीले थुप्रै प्रयत्न गर्नुपर्नेछ। दुनियाँमा मान्छेहरूले गरेको प्रगति, कतिपय देशहरू यस्ता छन् चोर भेटिँदैन, कतिपय देशहरू यस्ता छन् फटाहा बोल्ने मान्छे भेटिँदैनन्, कतिपय देशहरू यस्ता भइसके जहाँ के हो त भन्दा जेलहरू सुनसान हुन थालिसके, कतिपय देशहरू अब पुलिसहरूको कटौती गर्नुपर्ने हुन थाल्यो। भनेपछि ती देशहरू कहाँ पुगिसके, त्यो समाज कस्तो होला? यहाँ त हाम्रो त एक दिन पुलिस भएन भने एकले अर्कालाई मारिहाल्छ, एकले अर्कालाई ठोकिहाल्छ भने हामी धेरै पछाडि छौँ। अब हामीले त्यसो भए हामीले के गर्ने त? हामीले गर्ने सङ्गठित हुने नै हो। एक्लै त केही गर्नै सकिँदैन। कसरी हुने, कहाँ हुने, कुन माध्यम प्रयोग गर्ने, सङ्गठित हुने हो। तर सङ्गठित भएर त्यो सङ्गठनको ऊर्जालाई चाहिँ के हो त भन्दा समाजको, सङ्गठनको र व्यक्तिको प्रगतिमा के गर्ने त भन्दा प्रयोग गर्ने हो।
यो देशमा युवाले नेतृत्व नगरेसम्म यो देश बन्ने छैन। र संविधान चाहिँ संशोधनको कुरा भइरहेछ। म यो पिपुल फर्स्टको चाहिँ आन्दोलन परिचालनको संयोजकको हिसाबले पनि के भन्छु भने, यदि तपाईँहरूले अहिलेसम्म आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, सीमान्तकृत सबैको अधिकारलाई यो संविधानले कमसेकम रैती प्रजाबाट चाहिँ नागरिक बनाएको छ, यसलाई समेत चाहिँ तपाईँहरूले खोज्ने काम गर्नुभयो भने आन्दोलनको आँधी बेहरी आउनेछ। त्यतिखेर तपाईँहरूले थेग्न सक्नुहुने छैन। सम्मानजनक हिसाबले यो देशमा बस्न सक्ने पनि तपाईँहरूलाई चाहिँ त्यो स्थिति हुने छैन। त्यसो भएको हुनाले म चेतावनी दिन चाहन्छु, तपाईँहरू संविधानलाई चाहिँ परिवर्तन गर्दाखेरि, संविधानलाई संशोधन गर्दाखेरि अब यति धेरै खर्च धान्न सक्दैन, यति धेरै नेता यो देशले धान्न सक्दैन, यति धेरै दल, यति धेरै नेता, यति धेरै खर्च यो देशले धान्नै सक्दैन। नत्र त्यो हाम्रो हिरा राई भान्जा जस्तो बाकसमा प्याक भएर किन नेपाल आउनु पर्थ्यो? यही देशमा रोज मलेसियामा 3 लाख खर्च गरेर जाने, महिनाको 30,000 खर्च गर्ने, 10,000 आफैले खाइन्छ, अनि त्यहाँ साहुबाट लिएको ऋणको सामा ब्याज पनि तिर्न नसक्ने चाहिँ अवस्थामा त्यो ठाउँमा गएर विदेशमा न भाषा बुझिन्छ, न वातावरण मिल्छ, न केही पनि मिल्दैन। त्यो ठाउँमा युवालाई पठाएर तपाईँले चाहिँ यहाँ राष्ट्रको ढुकुटी खर्च गरेर रजगज गर्न पाउनुहुन्न। देशको ऋण बढ्या बढ्या छ, तपाईँहरूको मोजमस्ती हामीले हेर्न अब सक्दैनौँ। यसरी ऋण देशले बोक्न सक्दैन, युवाहरूको काँधमा यसरी ऋण थुपार्न पाउनुहुन्न। प्रचण्डजीको अपिल, ओलीजीको अपिल, देउवाजीको अपिल अब लागू हुन्न। अब युवाहरू यहाँ उपस्थित यही डिबा सेवा समाजका युवाहरू जस्तै युवाहरू, यो समाजको युवाहरू उठ्नुपर्छ र मात्रै यो देश बन्नेछ। यो देश बन्नलाई धेरै सिम्पल थियो, धेरै सोच्नै पर्दैन, यो गफ गरे जस्तो लाग्छ। जापान कोरिया जानलाई यहाँ कति हामी भाषा पढिरहेछौँ, कति जानलाई लाइनमा छौँ। त्यो देशबाट म आफै पनि कोरिया बसेर आएको, त्यहाँ तपाईँ इक्जाम्पल हेर्नुहुन्छ भने त्यहाँको किया, हुन्डाई, सामसुङ जस्ता कम्पनीहरू 4-5 वटा कम्पनीहरू चाहिँ निकालिदिनुहोस् त आजको दिनमा, भोलिदेखि त्यो नेपालभन्दा कङ्गाल हुन्छ। तर आज यो देशमा त एउटा पनि उद्योग छैन नि। त्यस्तो किया, सामसुङ, हुन्डाई जस्तो कम्पनी यो देशमा 2, 4, 5 गर्ने हो भने हाम्रो त 3 करोड पनि छैन जनसङ्ख्या। भोलिदेखि सबैले रोजगार पाउँछ, कम्तीमा 1 लाखभन्दा बढी चाहिँ सेवा सुविधा तलब पाउँछ। अनि मान्छे किन सरकारी त्यहाँ लोकसेवा लडिराख्नु पर्यो, किन विदेश दौडिराख्नु पर्यो? सबै थोक यहीँ हुन्छ। यसको लागि त यी बुढा हाम्रा चाहिँ बुवाहरू नेताहरूको त दिमागमा छैन नि, त्यो सफ्टवेयरै छैन। तर हामीसँग त छ, हामीलाई मौकै दिँदैनन्। अब युवाहरू, हामी भन्नाले हामी जस्तो युवाहरू अब अगाडि आउनुपर्छ। हामी साधारण मान्छे, एकदमै साधारण मान्छे, तर असाधारण जिम्मेवारी बोक्न तयार छौँ। तपाईँहरूलाई हामी अपिल पनि गर्न चाहन्छौँ, किनभने तपाईँहरूले यो सबैभन्दा पहिला भ्रष्टाचार गर्न छोड्नुहोस्। दोस्रो, तपाईँहरूको जुन खालको यो संसदीय प्रणाली खसी बोका जस्तो किनबेच हुने ठाउँ, संसद मन्त्री बन्न नपाउने क्या, पूर्ण समानुपातिक बनाउने, पार्टीको झन्डा लोगो हुन्छ, भोट माग्छ, जति आउँछ समानुपातिक आधारमा चाहिँ नि ऊ हाउसमा जान्छ, उसले विधान बनाउँछ र कार्यपालिका अर्कै बन्छ, सरकार अर्कै चलाउँछ, न्यायपालिका स्वतन्त्र हुन्छ। यति भइसकेपछि नेपालीहरूको आधा दुःखको दिन जान्छ।